अरूलाई
घर क्या भाँडा माझेको पनि तपाईँको त्यो भाँडा धोएको पनि भाइरल। यो के हो म्याडम? यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै मिडियाका लागि यो भाइरल बन्ने, फेसबुकमा हाल्ने।
नै त्यस्तो होइन, त्यो त त्यो सञ्चारकर त्यो नै त्यसमा
अब भाँडा त तपाईँले पनि माझ्नुहुन्छ, मैले पनि माझ्छु त, खाएको त आफैले माझ्नु, अनि त्यो भिडियो खिचेर हाल्ने त अरे आइछ भाइरल।
नै भाँडाको त मैले देखेको छैन, तर त्यो तर तर
अनि यहाँ मन्त्रीहरूले पोछा लाउने, भाँडा माझ्ने, यही हो म्याडम। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थारुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता तथा प्रतिनिधि सभाको सांसद माननीय डाक्टर चन्दा कार्कीसँग आज हामी विशेष संवाद गर्दैछौँ। अहिले यो गठबन्धनमा रासपा एउटा मेजर घटकको रूपमा सरकारमा सामेल भएको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी पुराना दलभन्दा आफूलाई पृथक रूपमा र खास गरी जनतामा देखेको निराशालाई क्याच गर्दै एउटा अल्टरनेटिभ फोर्सको रूपमा देखियो र गत चुनावमा उक्त पार्टीलाई करिब 21 सिट उसले अहिले पनि संसदमा होल्ड गरेको अवस्था छ। संसदको चौथो ठुलो शक्ति हो र अहिलेको यो कोलिसनको एउटा मेजर घटक ऊ बिना यो सरकार नबन्ने र उसले छोड्दा पनि यो सरकार डिसब्यालेन्स हुने जस्तो अवस्था देखिन्छ, अर्थात् यो सरकार अल्पमतमा पर्ने त्यो कन्डिसनको देखिन्छ। त यस्तो परिस्थितिमा जसरी उहाँहरू सरकारमा आज सम्मिलित भइरहँदा उहाँहरूले जनताको बीचमा गरेका वाचा या प्रतिबद्धता कार्यान्वयन गर्न कति सफल हुनुहुन्छ उहाँहरू? अर्थात् उहाँहरूले एकातिर मिसन 84 भनिरहने, अर्कोतिर सत्तामा सामेल हुनुले यो उहाँहरूले मिसन 84 का निम्ति जग निर्माण गरिरहनु भएको छ या अहिले नै जनताका समस्या समाधान गर्न उहाँहरू लागि पर्नु भएको छ? खास गरी अहिले उहाँको पार्टी सभापति तथा सरकारको उपप्रधान तथा गृहमन्त्रीमाथि कैयन प्रश्नहरू छन्। खास गरी सहकारी प्रकरणको अपचलन, अर्थात् त्यो प्रकरणमा उहाँमाथि कैयन प्रश्नहरू सत्ता पक्षमा प्रतिपक्षले उठाइरहँदा र विशेषतः उहाँ उप मेजर अपोजिसन पार्टी कङ्ग्रेसले जबरजस्त रूपमा चाहिँ सहकारीको विषयलाई उठान गर्दा सदन समेत बन्द हुनुपर्ने अवस्था या बन्द हुने अवस्था आयो र अन्य मन्त्रीहरूले पनि एकपछि अर्को गरी राम्रो काम गरिरहनु भएको छ। तर यतिखेर शिक्षा मन्त्री सुमाना श्रेष्ठको चाहिँ चर्चा सुरु भएको छ। उहाँले निर्देशनसहित यतिखेर दलमा आबद्ध भएका शिक्षकहरूलाई, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूलाई अब कारवाहीको डन्डा अर्थात् दल त्याग्नुपर्नेछ सदस्यता, यो अत्यन्तै उत्कृष्ट निर्णय गर्नुभएको छ। तर यो निर्णय कार्यान्वयन गर्न फलामको चिउरा चपाउनु जत्तिकै कठिन छ। खास गरी मेजर दलहरूका सङ्गठनमा आबद्ध भएर चुनावमा खटिने ती शिक्षकहरू अब कसरी चाहिँ उहाँहरूलाई प्रोटेक्ट गर्छन् ती दलहरूले? आज यिनै विषयसँगै खास गरी संसदको भूमिका र यो 2 वर्षको पेरिफेरी, यो 1.5 वर्षको फेरिफेरीमा संसदीय अभ्यास कस्तो रह्यो, आज यिनै विषयमा माननीय डाक्टर चन्दा कार्कीलाई हामी कार्यक्रममा स्वागत गर्छौँ र समसामयिक विषयमा कुराकानी केन्द्रित गर्नेछौँ। उहाँलाई welcome गर्न चाहन्छु। मानिसहरू नमस्ते, welcome doctor साहब, स्वागत छ।
धन्यवाद,
सन्चै हुनुहुन्छ डाक्टर साहब?
एकदम ठिक छु।
पेसाले तपाईँ चिकित्सक पनि, अब राजनीतिमा पनि अलिअलि एउटा त्यो महत्त्वाकांक्षा पलायो भनौँ कि अब पार्टीले अवसर दियो कि कसरी अब तपाईँ एउटा इङ्गेज हुनुभयो, एउटा पार्टीमा आबद्धता हुनुभएको छ, ठिकै हो। पोलिटिक्स के रहेछ, त्यो पेसालाई एकछिन थाती राखेर पोलिटिक्समा चाहिँ इन्ट्री गरिरहँदा कति चाहिँ रिस्क रहेछ यो पोलिटिक्स?
यस्तो हो, तपाईँले पहिले भन्नुभएको पहिलो प्रश्नकै मैले धेरै सञ्चारकर्मी साथीहरूसँग मित्रहरूसँग भनि पनि सकेको छु। तर के भने मैले आफ्नो करिब 4 दशकको आफ्नो स्वास्थ्य सेवा र स्वास्थ्य शिक्षामा मैले आफ्नो योगदान दिएर आफ्नो एउटा रिटायरमेन्ट लिएर अनि म चाहिँ राजनीतिमा लागेको मान्छे हो। र हरेक नेपाली नागरिकले जस्तै मलाई पनि राजनीतिमा जाने छुट छ होइन, किन मैले मेरो 40 वर्षको अनुभव र म जहिले पनि भन्ने गरेको छु, म एउटा 65 वर्ष अगाडि महोत्तरीको गाउँमा जन्मेर आज पनि त्यो गाउँको दुर्दशा छ, त्यो गाउँमा जन्मेर मेरो यहाँसम्मको यात्रामा मेरो जे भोगाइ छ, मेरो जे अनुभव छ, त्यो अनुभवले चाहिँ मैले भोलिको पुस्तालाई केही गर्न सक्छु भन्ने कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा त्यही लक्ष्य र त्यही विचारले आएको हुनाले मलाई जोडिने संजोग
यो पोलिटिक्स तपाईँको इन्ट्रेस्ट हो डाक्टर साहब?
पनि त्यही भन्दैछु। पोलिटिक्स मेरो अब मैले पोलिटिक्सै गर्छु भनेर मेरो क्यारियर सुरु गरेको त होइन, तर कहीँ न कहीँ मैले धेरैचोटि यो कुरा भनेको छु कि मैले चाहिँ आफ्नो मेरो मनमा म चाहिँ एउटा गाउँबाट उठेर धेरै सङ्घर्ष गरेर आएको मान्छे भएको हुनाले म सधैँ एउटा सचेत नागरिक चाहिँ हो।
मैले सबै खोज खबर राख्ने मान्छे चाहिँ हो। र मैले चिकित्सक भइराख्दाखेरि पनि मैले तिनवटा कुरा चिकित्सकमा हुनुपर्छ भनेर मैले आफ्ना विद्यार्थीहरूलाई पनि पढाइराख्ने मान्छे हो। एउटा चाहिँ एउटा चिकित्सकले सफल हुन तिनवटा कुरा गर्नुपर्छ भन्ने मान्छे हो म। एउटा चाहिँ चिकित्सकले चाहिँ आफ्नो ज्ञान आर्जन राम्रोसँग गर्नुपर्छ। धेरै 12 वर्ष 13 वर्ष कम्तीमा पनि त्यो 12 क्लास पास गरेपछि पनि तपाईँले र जिन्दगीभर ज्ञान आर्जन गर्ने एउटा चिकित्सकले चाहिँ गरिराख्नु पर्ने हुन्छ।
हजुर।
दोस्रो कुरा आफूले गरेको ज्ञान आर्जनले चाहिँ जनतामा मानवलाई चाहिँ ह्युमन काइन्ड भन्छ नि, हामीले म्यानकाइन्डको सेवामा हामीले आफूलाई समर्पित गर्नुपर्छ। र तेस्रो इम्पोर्टेन्ट कुरा कि त्यो चिकित्सकले आफूले ज्ञान आर्जन गरेर काम मात्रै गर्ने होइन कि त्यसले आफ्नो पेसाप्रति, आफ्नो समाजप्रति, आफ्नो देशप्रति अथवा सम्पूर्ण मानव जातिको लागि चाहिँ केही योगदान गर्न सक्छ भने त्यसले गर्नुपर्छ भन्ने पक्षले सोच्ने मान्छे म हो। र त्यो तेस्रो प्रक्रियामा म राजनीतिमा एक्टिभली नआउँदा पनि मैले त्यही कारणले म नेपाल मेडिकल काउन्सिलमा बसेर सेवा गरेको छु, मैले काठमाडौँ विश्वविद्यालयको सिनेटमा बसेर काम गरेको छु, मैले सेवा मात्रै होइन म प्रशासनमा बसेर पनि काम गरेको छु। मेडिकल कलेजको प्रिन्सिपल भएर मैले काठमाडौँ मेडिकल कलेजमा 21 वर्ष मैले सेवा गरेको छु, त्यहाँको सिइओ भएर गरेको छु। हजारौँ डाक्टर, नर्सहरू, स्पेसलिस्टहरू प्रड्युस गर्नमा त्यो पनि एक किसिमको योगदानै हो भन्ने किसिमले मैले रिसर्चहरू थुप्रो गरेको छु। पब्लिकेसन मेरो हेर्नु हो भने 70वटा भन्दा बढी मेरो पब्लिकेसन छ मेडिकल जर्नल्सहरूमा। त्यो हिसाबले चाहिँ मैले त्यो योगदानैकै रूपमा गरेको थिएँ। तर कतै न कतै संयोगले मेरो आफ्नो सोचाइ, मेरो अनुभव, मेरो भगाइ र राष्ट्रिय स्वतन्त्र पार्टीको उदय चाहिँ म रिटायर हुने बेलामा
पारिवारिक विरासतलाई हेर्ने हो भने फ्यामिलीमा अरू पनि तपाईँको पोलिटिक्स गरेको कोही हुनुहुन्छ या त्यो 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 हुन्छ नि कहिलेकाहीँ लेगेसी भन्ने कुरा?
अनि यस्तो हुनुहुन्छ। मेरो माइलो बुवाको छोरा दाई, मेरो दाई पृथ्वीमान सिंह, उहाँ चाहिँ पहिलेदेखि नै राष्ट्रिय पञ्चायतदेखि नै उहाँ, म त पठन पाठनमै धेरै इन्भल्भ भएको हुनाले त्यो घरको राजनीतिमा धेरै भिजेको मान्छे त म होइन। तर मेरो दाई र उहाँकै छोरा अहिले माननीय शरद सिंह भण्डारीज्यू अहिले पनि सदनमा हुनुहुन्छ, उहाँ केही दिन अगाडि श्रम मन्त्री पनि हुनुहुन्थ्यो। त्यहाँदेखि त्यो हिसाबले मेरो माइलो बुवाको खलकहरू चाहिँ सबै राजनीतिमा पहिला अब 40-45 वर्षदेखि म केटाकेटीदेखि नै मैले देखेको चाहिँ हो। तर म पठन पाठनमा डाक्टरी तपाईँलाई थाहा छँदैछ, पढ्दाखेरि चाहिँ धेरै पढाइमै इन्भल्भ भएको हुनाले डाइरेक्ट राजनीतिमा गएको मान्छे होइन।
होइन, अब फेरि यस्तो के हुँदो रहेछ डाक्टर साहब भने अब यो खास गरी पोलिटिक्स आउनका निम्ति पनि एउटा वातावरण क्रिएट हुनु पर्दो रहेछ क्या, त्यो देखिन्छ धेरैकोमा चाहिँ होइन।
हो, त्यो संयोग चाहिँ हो।
अब संयोगले त्यो हुनसक्छ। अब जस्तो अब तपाईँ आउनुभयो, अहिले तपाईँलाई एउटा प्लेटफर्म भएको छ, खास गरी रास्वपाले तपाईँलाई अपर्च्युनिटी दिइरहँदा या तपाईँ यो राजनीतिमा आइरहँदा या संसदमा गइरहँदा के उद्देश्यले रास्वपाले तपाईँलाई नियुक्ति गर्यो या सांसद बनायो लाग्छ तपाईँलाई?
हो। नियुक्ति भनेर त्यस्तो नियुक्ति त होइन। यो केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको हिस्ट्री त सानो छ नि, हामी त अहिले पो सदनमा पुग्यौँ त। सुरुको 5-6 महिनामै ठ्याक्कै मेरो रिटायरमेन्ट, मैले काठमाडौँ मेडिकल कलेजबाट मैले रिटायरमेन्ट लिएको र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुने हुने बेलामा अनि त्यहाँ त मैले कसैलाई पनि चिन्दैन थिएँ नि। मैले जहिले धेरैचोटि भन्ने गरेको छु, त्यहाँ रवि लामिछानेज्यू चाहिँ मलाई सञ्चारकर्मीको हिसाबले चिन्थे र उहाँले त्यो टिभी देखेको मात्रै होइन, उहाँ बुद्ध वाज बर्न भन्ने उहाँले जुन गिनेस बुक अफ रेकर्डको लागि उहाँले एउटा चाहिँ वर्ल्ड रेकर्डमा नाम लेखाउनु भयो, त्यसमा अन्तर्वार्ता दिन जाने स्वास्थ्यकर्मीको हिसाबले म थिएँ त्यहाँ।
त्यतिखेर त्यो टिभीमा देखिएको पात्र होइन? ए ए अँ हो ए
त्यो हिसाबले मात्रै मैले उहाँलाई चिन्थेँ, न त चिन्दैन थिएँ। तर अब यो आइराख्ने हुँदाखेरि चाहिँ कहीँ न कहीँ त्यहाँ मैले खालि त्यहाँ महामन्त्रीज्यूलाई मात्रै चिन्दथेँ, किनभने उहाँ चाहिँ काठमाडौँ मेडिकल कलेजबाट पढेको मेरो विद्यार्थी हो, उहाँ चाहिँ त्यो उहाँलाई मात्रै चिन्दथेँ।
ए अँ
त्यो हिसाबले कहीँ न कहीँ अब आउँछ भन्ने पनि थिएन र केही राम्रो काम यो पार्टीले गर्छ भने म जोडिन्छु भनेर म जोडिएको हो। र जोडिएपछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अलिक फरक किसिमले चाहिँ नियुक्ति भन्नुभयो नि तपाईँले, नियुक्ति त होइन, इन्भल्भ हुन्छ।
अब त्यो सांसद बनाउने इन्भल्भ गराउने क्रम ए
तपाईँले चाहिँ प्राइमरी इलेक्सन भन्ने हुन्छ, त्यहाँ जाने जति पनि मान्छेहरूको चाहिँ त्यहाँ नाम जान्छ, त्यसमा उहाँले इलेक्सन गराउनुहुन्छ नि। त्यो इलेक्सन गराएको मेरो नाम मात्रै दिएको थिएँ, इलेक्सन भएको मलाई थाहा पनि थिएन। इलेक्सन हुँदा माया धेरै मान्छेले, सायद मेरा विद्यार्थीहरूले, मेरा बिरामीहरूले अथवा मलाई चिन्ने मेरा साथीहरूले सब, अनि उहाँहरूले चाहिँ त्यो गर्दाखेरि मेरो चाहिँ भोट हाइएस्ट आएको हुनाले चाहिँ मैले चाहिँ त्यसरी म त्यसमा गएँ।
तपाईँलाई आवश्यकता पऱ्यो सोच्नुभयो होला उहाँहरूलाई। ए
तर पछि चाहिँ अब चुनावपछि चाहिँ अब समानुपातिको मत अनुसारले म चाहिँ त्यहाँ सांसद भएँ।
अँ
त्यो चाहिँ हो, त्यो एउटा सुयोग र संजोग पनि हो।
खुसी हुनुहुन्छ नि अहिले होइन?
एकदम खुसी छु।
संसदीय प्र्याक्टिस, संसदीय अभ्यास तपाईँले सदनमा प्र्याक्टिस गरिरहँदा एक्सपिरियन्स कस्तो रह्यो यो 1.5 वर्षमा?
यस्तो हो, पहिला त म एउटा के भन्छ यसलाई, कर्पोरेट कल्चरबाट आएको मान्छे हो होइन। पहिला मैले 15 वर्ष नेपाल सरकारकै सेवामा बसेँ, श्री 5को सरकार थियो त्यतिखेर, श्री 5को सरकारमा बसेर पनि म 8 वर्ष करिब जति म जिल्ला जिल्लामा काम गरेर हिँडेकै मान्छे हो। र त्यसपछि private sector Kathmandu medical college खुलेदेखि 21 वर्षसम्म मैले त्यहाँ प्रशासनिक कामहरू पनि हेरेको मान्छे हो। त्यो हिसाबले मैले चाहिँ ठ्याक्क ठ्याक्क हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो सदनमा राजनीतिमा त्यो नहुने होइन, एउटा कुरा। अर्को कुरा हामीले तपाईँ र म साथी भनेपछि साथीको लागि जान प्राण दिने हुन्छ, राजनीतिमा त्यस्तो साथी पनि हुँदो रहेछ।
ए
त्यो त्यस्ता सानसानो अनुभव त छ, तर कहीँ न कहीँ सुरुको 6 महिना 7 महिना त मेरो लागि पनि म काम गर्दै पनि गरेँ मैले, तर मेरो सिकाइ पनि धेरै भयो। सिकाइ किन मेरो लागि त म 50 वर्षदेखि मेडिकल बुक्स मात्रै पढेको मान्छे हो होइन, त्यो पनि अङ्ग्रेजीमा लेखेको किताब पढेको मान्छे हो। अब यहाँ ऐन कानुनको कुरा गर्दा सबै नेपालीमा पनि छ र फेरि त्यो हामीले पस्दै नपसेको फिल्ड चाहिँ हो नि त।
सबै नेपालीमा छ हो नि।
तर हामी पढे लेखेको मान्छे हुनाले पढ्नलाई त हामीलाई कसैले भेटाउँदैन जस्तो लाग्छ। त्यस कारणले चाहिँ मैले अब त्यहाँ अहिले भनौँ न संविधान पढ्नु पर्यो, हाम्रो चाहिँ हाम्रो प्रतिनिधि सभाको नियमावली पढ्नु पर्यो, प्रचलित ऐन कानुन पढ्नु पर्यो। स्वास्थ्यको मात्रै मैले
कति त हामीले हेर्यौँ क्या मान्यज्यू, कति सांसदलाई हामीले हेर्यौँ, कति भाइरल हुनुभएको छ, बोल्न समेत जान्नु न उहाँहरू संसदमा हुनुहुन्छ हेर्नुहोस् त।
स्वास्थ्यको मात्रै मैले 27वटा ऐन पढेको छु। यो होइन शिक्षाको केही पढे, यो सबै कुरा त मेरो लागि त सिकाइ पनि हो एक किसिमको। र अहिले चाहिँ म पहिलो वर्ष चाहिँ म त्यति हेर्दै बुझ्दै गर्दै आफ्नो काम गर्दै गरेँ, तर इन्भल्भ नभएको होइन। संसदमा मैले आफ्नो कुनै पनि शून्य समय, विशेष समय, आकस्मिक समय जनताको आवाज उठाउनलाई तपाईँको त्यो ऐन कानुनमा विधेयक आएका विधेयकमा चाहिँ तपाईँले छलफल गर्नमा तपाईँले त्यसलाई संशोधन प्रस्ताव राख्नलाई मैले पहिलो वर्ष पनि मैले छुटाएको चाहिँ छैन। मैले अध्ययन गर्दा बिहान 3 बजीसम्म पनि अध्ययन गरी गरिकन गएर समितिमा बस्ने कुराहरू त्यो सबै कुरा मैले गरेको छु। तर दोस्रो वर्षको अहिलेको अधिवेशन मेरो लागि अलिकति सहज भएको छ, त्यो हिसाबले सहज भएको छ। र मैले आफ्नो चाहिँ तपाईँले मेरो रिपोर्ट कार्डै पनि मैले बनाएर यो अधिवेशनको हालिसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा मैले कुनै पनि शून्य समय, विशेष समय, आकस्मिक समयमा सबै मैले सदुपयोग गरेको छु। जनप्रतिनिधिका कुरा, जनप्रतिनिधिको हिसाबले जनताका आवाजहरू, मुख्य कुराहरू उठाएको छु। प्रधानमन्त्रीज्यूलाई प्रश्न पनि गरेको छु र मलाई लाग्छ करिब 7वटा 8वटा विधेयकमा मैले त्यहाँ प्रस्तुत भएका विधेयक सबै होइन मैले सैद्धान्तिक छलफलमा भाग लिएको छु, त्यसमा संशोधन प्रस्ताव राखेको छु। समितिमा पनि मैले सक्दो एक्टिभली मैले काम गरेको छु। त्यही कारण त्यो अझ पनि गर्नुपर्ने धेरै कुरा बाँकी छ देशमा छ।
तर सदनले कानुन बनाउन सकेन म्याडम, के कारणले यस्तो भयो लाग्छ? जस्तो सदन त भनेको खासै नीति बनाउने, विधेयक कानुन बनाउने थलो भएको नाताले मान्छेले बढी जस्तो त्यसरी हेर्छ, तर यहाँ चाहिँ के भने सत्ताको भागदौड बढी जस्तो देखियो।
न तपाईँले एकदम
अब यो सिसन हेर्नुहोस् त, चारवटा कानुनभन्दा बढी नै पास भएन भन्ने कुराहरू छ।
नै यो सदन त अझ बेटर भयो गत वर्षको भन्दा।
अघिल्लो पटक त एउटा मात्रै हो नि त्यो मिटर ब्याज सम्बन्धी।
गत वर्षमा एउटा मात्रै पास भयो, त्योभन्दा यो हेरेको त मैले भन्दैछु अहिले यो सदनमा त 7-8वटा आयो नि त। एउटा संवैधानिक परिषदको पासै पनि भयो, 2टा 3टा चाहिँ पासै हुने कगारमा पुगे होइन। यसपालि त अझ बेटर भएको। र तपाईँले सोध्नुभएको प्रश्न एकदम सान्दर्भिक हो र एकदम महत्त्वपूर्ण हो कि हामीले चाहिँ त्यहाँ चाहिँ सांसदहरूले हेऱ्यो भने हामी 275 यत्रो विधि सांसदहरू छौँ, हामी पार्टीगत रूपमा सबैजना हामी बस्छौँ, त्यत्रा पार्टीहरू छौँ। तर कहीँ न कहीँ हामी अलिकति त्यो हामी चाहिँ दललाई यत्रो ठुलो बनायौँ कि एउटाले अर्कालाई घोच्ने पेच्ने झगडा गर्ने, त्यसमै हाम्रो समय चाहिँ खेर गयो जस्तो मलाई पनि फिल हुन्छ। किन म पनि त्यो एकदम राजनीतिक ब्याकग्राउन्डबाट त्यसरी आएको मान्छे होइन, मलाई त्यो चाहिँ राम्रो लाग्दैन।
उहाँहरूलाई त रमाइलो त्यही लाग्छ,
तपाईँले जसरी सोच्नुहुन्छ त्यसै गरी मैले पनि सोच्छु।
उहाँहरूलाई त के लाग्छ भने आज सदन बन्द गऱ्यो भने सबै मिडियाको ध्यान हुन्छ, आज सदनमा हङ्गामा भयो भने मिडियाको ध्यान हुन्छ, हामीले कुन विषय उठायौँ भन्ने कुराहरूमा बढी।
तपाईँको र मेरो होइन, त्यसैले यस्तो छ नि त्यहाँ नै। त्यसैले हामीले चाहिँ धेरै समय चाहिँ हुन त हेऱ्यो भने उहाँहरू मभन्दा धेरै अनुभवीहरू हुनुहुन्छ। अब नेपाली काङ्ग्रेसको त्यत्रो वर्षको इतिहास छ, एमालेको त्यत्रो इतिहास छ, उहाँहरूलाई म सम्मान गर्छु।
एमालेको त्यत्रो छ।
तर कहीँ न कहीँ अलिकति हामीले बाटो बिराएको चाहिँ पक्कै पनि हो। किन जुन काम हामी त जनताको प्रतिनिधि हो नि, जुन काम हामीले गरेको जनताले रुचाउँदैन त्यो कामलाई हामीले जस्टिफाई गर्न मिल्दैन, हो कि न?
हो नि, सही कुरा।
कुनै पनि जनताले आज सदनमा भएका त्यस्ता घोचपेचमा समय खेर गएको, हामीले एकअर्काप्रति झगडा गरेको, बेथितिका कुराहरू, भ्रष्टाचारका कुराहरू त्यो कुनै जनताले त मन पराएका छैनन् नि त। जनताले मन नपराएको कुरालाई हामीले कहिले पनि जस्टिफाई गर्न हुँदैन र गर्न मिल्दैन भन्ने मेरो सोच हो। त्यसैले कहीँ न कहीँ हामीले यो समयलाई चाहिँ सदुपयोग गरेर समितिहरू अझ बढी एक्टिभ भएर सदनमा पनि हाम्रो काममा हामी धेरै ध्यान दिए भने सायद हामी धेरै काम गर्न सक्थ्यौँ होला जस्तो लाग्छ मलाई।
ओके, अब म्याडम विषयवस्तुमा प्रवेश गरौँ। यो सरकार गठनसँगै एकपटक होइन दुई पटक तपाईँहरू प्रचण्ड नेतृत्वकै सरकारमा सम्मिलित हुनुभयो। एउटा अब यो पार्लियामेन्टको चाहिँ त्यो अङ्कगणित खेल्यो कि जस्तो लाग्छ पनि, र बाहिर हेर्दा जुन अपेक्षा पब्लिकले गरे एउटा अल्टरनेटिभ फोर्सको रूपमा आयो, जनताले मत पनि दिए, करिब 11.5 लाखको हाराहारीको मत प्रत्यक्षमा त्यो 7-8वटा तपाईँहरूले जित्नुभयो, टोटल हेर्दा 21 सिट, एउटा राम्रो हो। पब्लिकको भोइस के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा नगए हुन्थ्यो नि त, यसलाई हामीले दिएको म्यान्डेट भनेको ठुला दलहरूको खबरदारी गर्नका निम्ति हो भन्ने मलाई लाग्छ, जहाँसम्म त्यो आशयका साथ जनताले भर्डिक्ट गरेको देखिन्छ। तर तपाईँहरू भने पटक पटक सरकारको यो भागदौडमा दौडिनुले यो पुराना दल र नयाँ दलमा के भिन्नता भनेर भन्छन् मान्छेले, कसरी जस्टिफाई गर्नुहुन्छ म्याडम?
मैले चाहिँ यसरी हेर्छु यसलाई। यो तपाईँले भनेको कुरा ठिक हो, यसमा दुई मत जहिले पनि हाम्रो भित्र पनि त छलफल हुन्छ नि त, सरकारमा जानुभन्दा अगाडि जाने नजाने नजाने के हुन्छ गयो भन्ने पहिलोचोटि त हामी आउँदा आउँदै भयो, एकदम सुपर फास्ट भयो।
हो, जाने कि नजाने?
हामीले त्यसमा धेरै विचार गर्न सोच्न पनि सकेनौँ र त्यो सरकार धेरै दिन रहँदा पनि रहेन, तपाईँलाई थाहा छ विभिन्न कारणले त्यो सरकारबाट पछि सर्नै पर्यो। तर खालि मलाई त्यहाँ राम्रो कुरा के लाग्छ भने हाम्रो मान्छे त्यहाँ सरकारमा जाँदा डेफिनेट काम भएको थियो, चाहे त्यो शिक्षामा हेर्नु त्यतिखेर शिक्षा थियो, श्रम थियो, गृह थियो, त्यो थियो, तर थोरै समयको लागि मात्रै। स्वास्थ्यमा पनि राज्य मन्त्रीको हिसाबले तोसीमा डाक्टर साहब हुनुहुन्थ्यो, त्यो हिसाबले थोरै समय भए पनि त्यो काम चाहिँ भएको थियो। तर अहिले पछि फेरि आउँदाखेरि पनि यो तपाईँले हेर्नुभयो भने जनताले नबुझेको कुरा चाहिँ सायद त्यो सबैले पढेको हुँदैन, जस्तो म जस्तै त हो नि, हिजोसम्म म डाक्टरी पढ्दा संविधान मैले पढाइ पनि थिएन वास्तवमा, होइन, जुन अब मिडियाहरूले जे सुनाउँछ त्यही मात्रै सुन्थ्यौँ।
त्यही हो।
तपाईँले संविधानमा हेऱ्यो भने अहिले यस्तो व्यवस्था रहेछ कि त्यो तपाईँले चाहिँ एउटा पार्टीले मेजोरिटी लिएर सरकारै बनाउन नसक्ने नि, यो चाहिँ गलत कुरा हो भन्छु मैले। तपाईँले एउटा त चुनावमा जाँदाखेरि मलाई लाग्ने चाहिँ एउटा त चुनावमा जाँदा गठबन्धन गरेर जानु नहुने, जनतालाई धोका हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। नेपाली कांग्रेस हो भने नेपाली कांग्रेस भएर जानु पर्यो, रास्वपा हो भने रास्वपा भएर जानु, सिङ्गल सिङ्गल जाने हो।
सिङ्गल सिङ्गल जाउँ।
जनतालाई कन्फ्युज हुन्न नि त, को के उसले बरु होइन सरकार बनाउँदा त हामी कहाँ मात्रै होइन, धेरै ठाउँमा यस्तो कोaliसन गभर्मेन्ट हुन्छ।
हो, उसले आफ्नो चुनाव चिन्ह त सिलेक्ट गर्न पायो।
तर कहीँ न कहीँ मलाई चाहिँ चित्त नबुझ्ने हाम्रो संविधानले दिएको हो त्यो चाहिँ, किनभने 2/3 हुनुपर्छ भन्ने छ, अर्को क्लजमा छ, त्यो भएन त्यो भएन भन्ने मात्रै अनि मेजोरिटी भएकोले हुनुपर्छ भन्दा मलाई जहिले पनि त्यो धेरै ल्याउनेले चाहिँ सरकार बनाउनु पाउनुपर्छ भन्ने, त्यो तलमाथि हुनुपर्ने हो कि भन्ने, सायद भोलि संविधानको संशोधनको छलफल भयो भने त्यो हामीले त्यहाँ भन्न सकिन्छ होला। त्यो संविधानकै व्यवस्था यस्तो भयो कि त्यहाँ चाहिँ तपाईँ 2/3 ल्याउनलाई अब नत्र अहिले नेपाली कांग्रेस ठुलो छ, एमाले ठुलो हुनुहुन्छ, उहाँहरूले सरकार चलाउनु पर्ने, जसको सबभन्दा धेरै सिट छ उसले सरकार चलायो हुने हो नि, हामी जाँदैन नि त्यसमा, त्यो हुनुपर्ने चाहिँ त्यो।
हो,
तर संवैधानिक प्रावधान अनुसारले नै त्यो नहुने कोaliसन गभर्मेन्ट हुन्छ भन्दै हो नि त। अब त्यहाँ गभर्मेन्ट बनाए सबै कुरा बनाइरहेको हुन्छ, एकातिर त्यो हुन्छ, अर्कोतिर के हुन्छ भने हामीलाई पनि जनतालाई कति कुरा बोलेर आएको छ। अब एक दिन होइन, यो 4 वर्ष 5 वर्ष हामी जानुपर्छ। अनि सरकारमा नहुँदा त्यो सर्भिस डेलिभरी चाहिँ सरकारमा गएर मात्रै गर्न सकिने। हामीले त्यहाँ जति कराए पनि, जति हल्ला गरे पनि, जति मन्त्रालय धाए पनि हामीले भनेको कुरा नहुने भन्दाखेरि हामीलाई कहीँ न कहीँ त्यो एउटा ढुकढुकी चाहिँ हुन्छ कि जनतालाई डेलिभर गरौँ, डेलिभर सरकारमा जानै पर्दो रहेछ भन्ने भएपछि एकातिर त्यो हुन्छ, अर्कोतिर त्यहाँ राजनीतिक खेलाडीहरू त सबै बहुदल हुँदा त नेपाली कांग्रेस, एमाले, यो अरू पार्टीहरू पनि छन्, राप्रपा, जनमत होइन, माओवादी सबै चाहिँ बसिराख्दा त अनि सबैले चाहिँ चेस खेलिराख्ने, चेस फिजाएर अनि हामी मात्रै पर बसेर हेरिराख्ने पनि त भएन नि।
डेलिभरी गर्नलाई सरकारमा जानै पर्दो रहेछ। माओवादी
त्यो चेसको गोटी चाल्न त राजनीतिकै गर्न गएपछि त त्यहाँ गर्नुपर्ने बल हिर्काउनु पऱ्यो नि त।
बल तपाईँहरूको कोर्टमा आएपछि स्वाभाविक रूपमा हिर्काउनु पर्यो।
त्यो हिसाबले हामी गएको हो कि हामीले कुनै जनतालाई नराम्रो गर्नलाई यो गर्न गएको होइन, हामी त जनतालाई डेलिभर गर्न गएको। र तपाईँले अहिले भर्खर तपाईँले आफैले पनि भनिसक्नुभयो कि हाम्रा मन्त्रीज्यूहरूले कसरी काम गरिराख्नु भएको छ भनेर
म आउँदैछु। अब यो जस्तो अहिले तपाईँहरू सरकारमा गइसकेपछि, किनभने सफल र असफल हुने कुरा जब टेस्ट हुन्छ त्यसमै थाहा हुन्छ म्याडम।
थाहा हुन्छ एकदम सही।
तपाईँहरू यो अग्नि परीक्षामा होमिसक्नु भएको छ, अर्थात् इक्जाममा जानुभएको छ। अहिले जसरी पहिलोपटक एक्सपिरियन्स त्यति लामो रहेन, 32 दिनको छोटो कार्यावधिमै तपाईँहरू विथड्र आउनु पर्यो, बाहिर आउनु पर्यो।
छोरो हो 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 निस्को
अहिले हेर्दा चाहिँ तपाईँहरू फेरि जानुभएको छ, जहाँ चाहिँ अझ पनि यो मिसम्याच जस्तो देखिन्छ, how long भन्ने जस्तो छ, यो कति लामो समय जान्छ भन्ने देखेको छ डाक्टर साहब होइन?
त्यो राजनीतिमा त्यो भइहाल्छ।
अब यो अहिलेको तपाईँहरू सरकारमा सम्मिलित भइरहँदा एकातिर आलोचना पनि छ, खास गरी तपाईँको सभापतिलाई लिएर, यो मन्त्रालयमा यी व्यक्ति नभइदिएको भए हुन्थ्यो नि, किन गएको? स्वाभाविक रूपमा अब सुमानाजीको विषय त मैले अघि कोट्याइ पनि हालेँ, अहिले पनि कोट्याउँदैछु। उहाँले यसपटक भने जबरजस्त रूपमा पाठ्यपुस्तक पुग्यो, शिक्षा क्षेत्रमा चाहिँ भिसी रजिस्ट्रार लगायत विभिन्न सेक्टरमा उहाँले नियुक्तिको सवालमा त्यसलाई हेर्दै हुनुहुन्छ र अहिले दलमा आबद्ध भएका व्यक्तिहरूलाई कारवाही गर्न निर्देशन जारी गरिसक्नु भएको छ। अब हेरौँ शिक्षा इकाइले के के गर्छ जिल्लाको, त्यो हेर्न बाँकी छ म्याडम। अब अहिले आएर तपाईँका पार्टीका नेताहरू सरकारमा सम्मिलित भएर तपाईँलाई लाग्छ यो बाहिर भनिन्छ पनि, यिनै पुराना दलहरूलाई गाली गर्यो जसको अल्टरनेटिभ रूपमा आयो, आज तिनैको पछलगु या तिनैसँग कोलिसनमा सम्मिलित भएर सरकारमा सामेल भएर चाहे अनुसारको डेलिभरी दिन्छु र हामी सफल हुन्छौँ भनेर त्यो सोच्न सकिन्छ, त्यो सम्भव छ? यिनैसँग जो बारम्बार असफल भएका टेस्टेड भइसकेका व्यक्तिहरूमा फेरि तपाईँहरू गएर घुलिँदा त्यो दुध र फेरि त्यो चियापत्ती घुलेर फेरि चिया बनाए जस्तै त्यो भाव हो कि?
यसमा दुई किसिमले तपाईँले हेर्नुपर्छ। एउटा कुरा त हामीले कसरी सरकारमा गयो, अब त्यही माओवादीसँग गएर हामीले प्रष्ट हामी चाहिँ सरकारमा जाँदाखेरि हाम्रो सभापतिज्यूले पनि धेरैचोटि यो भनिसक्नु भएको छ कि हामीले चाहिँ हाम्रो चाहिँ जुन न्यूनतम साझा कार्यक्रम छ त्यो अनुसारले हामीले काम गर्न फ्रिडम हुनुपर्छ। त्यो हामीले फ्रिडम पाएनौँ भने काम गर्न हामी ब्याक हुन्छौँ भन्ने एउटा शर्त राखेर गएका छौँ। त्यो अनुसारले हामीले काम पनि गरेका छौँ र म चाहिँ यो कुरामा चाहिँ एप्रिसिएट गर्छु कि प्रधानमन्त्रीज्यूले चाहिँ एकदम राम्रोसँग त्यो कुरालाई फ्रिली छोडिदिनु भएको छ, न त यसरी काम हुँदैन थियो होइन। हिजो पनि कुलमान घिसिङ माननीय जनार्दन शर्मा त्यतिखेरले चाहिँ यो बत्तीको प्रब्लम सल्भ गर्दा पनि उहाँहरू नै हुनुहुन्थ्यो, त्यो चाहिँ म सम्झिन्छु। राम्रो कामको जहिले पनि म राम्रो भन्छु र अहिले पनि हाम्रो मन्त्रीज्यू सबभन्दा कम बजेट भएको राष्ट्रिय युवा तथा खेलकुद मन्त्रालयकै कुरा गर्नुहुन्छ भने पनि तपाईँले माननीय विराज भक्त श्रेष्ठले गरेको काम हेर्नुहोस्, उहाँ देशैभरिका युवा खेलाडीहरूलाई एउटा चाहिँ उत्साहित गर्दै हिँड्नु भएको छ। तपाईँले त्यहाँ भएका त्यो जुन एउटा विकृति व्यथिति थियो, जम्मैजना जो मनलाई उही विदेश जाने, पैसा करोडौँ खर्च गर्ने, त्यसलाई रोक्नु भएको छ। त्यहाँ स्काउटको त्यत्रो ठुलो जग्गा व्यथितिले प्रश्न उठेको हुनाले त्यसलाई तालचाल लगाउन सक्नुभयो।
कब्जा गरिरहेको थियो,
यो त कहिलेदेखि कैयौँ वर्षदेखि यो नगर्न सकेको काम हो, त्यो तालचाल लगाएर देखाउनु भएको छ। शिक्षा मन्त्रीको कुरा मैले तपाईँलाई बोल्न परेन, तपाईँले आफै पनि भनिराख्नु भएको छ। 77वटा जिल्लामा पुस्तक पुर्याइसक्नुभयो यति थोरै समयमा। त्यसपछि तपाईँले चिकित्सा शिक्षा आयोगको त्यत्रो कुरो थियो, त्यसमा त्यो कयौँ 6 वर्षदेखि उहाँले बाहिर ल्याउनु भयो, बाहिर ल्याएको मात्रै होइन, त्यसमाबाट जसलाई जसलाई कारवाही गर्नुपर्ने त्यसको लागि पत्राचार गरिसक्नुभयो होइन।
त्यो लुकाएर राखेको विषय आएको थियो, त्यो बाहिर ल्याउनु भयो उहाँले।
त्यस्ता धेरै कुराहरू तपाईँले अघि नै भनिसक्नुभयो, मैले दोहोऱ्याइराख्न परेन।
यो शिक्षकहरू जो राजनीतिक दलमा आबद्धता या शिक्षकहरूले जसरी राजनीतिक दलको चाहिँ कार्यकर्ता बनेर क्रियाशील सदस्यता या कुनै न कुनै पोलिटिकल पार्टीको चाहिँ एउटा सदस्य बन्ने अनि यता गएर चाहिँ सरकारी मानव चामल पनि खाइरहने देखिन्थ्यो, यो सवालमा शिक्षा मन्त्रीले लिएको एक्सन कार्यान्वयन हुन्छ त? ठुला दलहरूले गर्न दिन्छन्? मैले त्यही भन्न खोजेँ के म्याडम।
यो चाहिँ यसो गर्नुपर्छ, मैले गर्नुपर्छ र माननीय सुमना श्रेष्ठले आइस ब्रेक गर्नुभएको छ। यो सब यो थोरै बोल्डनेसले हुँदैन, यो आँटैले गर्नुपर्छ र उहाँले गर्नुभएको छ त्यो चाहिँ। र प्रधानमन्त्रीज्यूले त्यसमा कुनै रोकटोक लगाउनु भएको छैन, त्यो चाहिँ मलाई खुसी लाग्छ एउटा कुरा होइन। त्यो चाहिँ किनभने मैले देखेको, मै पनि म गाउँको स्कुलमा पढेको मान्छे हो, त्यही स्कुल म पढ्दाखेरि कयौँ वर्ष अगाडि यस्तो राम्रो स्कुल, गाउँको स्कुल, त्यहाँ मधेसका शिक्षकज्यूहरूले यति राम्रो पढाउनु, त्यही पढाइबाट हामी यहाँसम्म पुग्यौँ। आज त्यो स्कुलमा गएर हेर्दाखेरि आँखाबाट आँसु आउँछ भन्ने मैले धेरैचोटि भनेको छु। गाउँघरका काठमाडौँको म कुरा गर्दिनँ, यता प्राइभेट स्कुल छन्, के छन्, मान्छेसँग पैसा छ दौड्छन्, तर तपाईँ रुरल एरियाजको कुरा हेर्नु, त्यहाँ चाहिँ शिक्षक भनेको कस्तो एउटा पवित्र पेसा हो। हामीले शिक्षक भनेको त बाबुआमा जस्तो मान्छौँ र त्यसले चाहिँ देशको भविष्य कोर्छ त्यो शिक्षकहरूले होइन।
गुरु हो,
र अर्कोतिर उसको ह्युमन राइटको कुरा हो, शिक्षकहरूले पनि राजनीतिको विचार राख्न सक्नुहुन्छ, नराख्ने होइन नि, उहाँको पनि त अधिकार छ नि त। म चाहिँ कम्युनिस्ट हुने कि म काङ्ग्रेस हुने कि म रास्वपा हुने कि यो हुने कि लेफ्टिस्ट राइटिस्ट, त्यो विचारधारा राख्न पाइयो।
त्यो विचार राख्न पाइयो।
तर त्यसको लागि चाहिँ के छ भने उहाँहरूले सङ्गठनहरू खोलेर अहिले स्कुल स्कुलमा गएर हेर्नुभयो भने त्यो शिक्षकको ध्यान त्यहाँ बच्चालाई पढाउनेमा, त्यो करिकुलम रिभाइज गर्नेमा, त्यो विद्यार्थीलाई के पायो पाएन हेर्नेमा, यो गुरुको जुन एउटा जिम्मेवारी हुन्छ त्यो गुरुको जिम्मेवारी उहाँहरूलाई सम्झना एकदम कम रह्यो भन्यो भने उहाँहरूले चित्त दुखाउनुहुन्छ। तर भएको सत्य कुरा चाहिँ त्यो शिक्षकहरूलाई म धेरै मान गर्ने मान्छे हो होइन, हामी सबैले आदर गर्छौँ, तर दुःख साथ आज यो कुरा भन्नुपर्छ कि शिक्षामा यति धेरै राजनीति पस्यो, त्यसमा राजनीतिक दलहरूकै गल्ती हो। हामी त्यसैले राजनीति त्यसैले शिक्षकले पढाउनु गर्ने त्यो झोला बोक्ने शिक्षाले राजनीति शिक्षकले चाहिँ पढाउनु पर्छ, त्यो बच्चाको भविष्य कोर्नुपर्छ, शिक्षाको देशलाई अगाडि बढाउनु पर्छ।
अब यसलाई हटाउनै पर्छ। विद्या शिक्षकले पढाउने हो क्या म्याडम, होइन भन्नु न, राजनीति गर्ने होइन, झोला बोक्ने होइन क्या उसले। यस, राज्यले जनताबाट तिरेको करबाट उसलाई तलब दिएको छ भने उसले पढाउनु पर्यो, सिधा कुरा हो नि होइन, यसमा त कुनै डाउटै भएन।
त्यस कारणले तलब खुवाउँछ हो, पढाउने र त्यसमा ध्यान दिने शिक्षकको त एकदम ठुलो जिम्मेवारी हुन्छ नि।
यस, गुणस्तर बनाउनु पर्यो, पाठ्यक्रम सक्नु पर्यो, सिलेबसहरू हेर्नु पर्यो, धेरै कुरा।
त्यो स्कुल त्यो बच्चाको
त यो निर्णय कार्यान्वयन गर्न तपाईँहरूलाई चुनौती छ। मैले अघि पनि भने फलामको चिउरा चपाउनु छैन, किनभने वर्षौँदेखि जकडिएर बसेको छ दलहरूले यिनका सङ्गठन बनाउनमा, यिनलाई चुनाव जिताउनमा, क्याम्पेन गर्नमा त यिनैले।
तपाईँले नै त्यसैले तपाईँले अघि नै धेरै कुरा भनिसक्नुभयो।
अब सुमनाजी सफल हुनुहुन्छ त म्याडम?
म सुमनाजी मात्रै कुरा होइन, तपाईँले अघि नै भन्नुभयो नि राष्ट्रिय स्वतन्त्र पार्टीको उदयदेखि नै तपाईँले हेऱ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी त हामी फरक हौँ भनेर तपाईँले अघि नै भनिराख्नु भएको छ। हामी जुन किसिमले गइरहेका छौँ त्यो त हामी सुनामीको अगेन्स्टमा गइरहेछौँ नि त।
हो नि त, पछार्ने हो।
सुनामीले त हामीलाई पछार्नलाई त गरेको गरै छ त। तपाईँले पनि भनिराख्नु भएको छ, मैले भन्नै पर्दैन। सुमनाको बोल्डनेस तपाईँले देख्नुभयो र उसको फेयरनेस देख्नुभयो। उसले सही कुराको लागि चाहिँ म अडिन्छु, जे पनि म आफ्नो कुरामा म प्रष्ट छु, मैले के गर्न खोजेको भनेर उसले बार बार भनिरहेछ। र सुमना आफू एकजना हो भने उसँग हामी राष्ट्रिय स्वतन्त्र पार्टी छौँ र शिक्षक ठिक हुनुपर्छ भन्ने कुरामा मलाई लाग्छ नेपाली काङ्ग्रेसले पनि मान्नुहुन्छ, नेकपा एमाले पनि मान्नुहुन्छ, माओवादीले पनि मान्नुहुन्छ, मान्नुपर्छ भन्छु। होइन भने भोलि जनताले डिसिजन गर्छ नि।
तर उहाँहरूमा एउटा भोइस के देखिन्छ भने यो त हाम्रो पोलिटिकल राइट्स हो नि त, सङ्गठनमा आबद्ध हुने, सङ्गठन बनाउन पाउने, हाम्रो पेसाको सुरक्षाका निम्ति गठन गरिएका ट्रेड युनियनहरू, शिक्षक सङ्गठनहरू हामीले नबनाउने भनेर किन भन्नुहुन्छ उहाँहरू?
भोलि त जनताले न गर्नुहोस् न, मैले भन्छु तपाईँसँग अहिले त संविधान
जस्तो चिकित्सकहरूको पनि छ होइन, इन्जिनियरहरूको छ, वकिलहरूको छ, त शिक्षकहरूले नगर्न पाउने भन्नुहुन्छ क्या उहाँहरूले?
नै छ, त्यसैले छ। तपाईँ भन्नु न, ल म एउटा गाइनोकोलोजिस्ट हो, ल भोलि मैले त्यहाँ राजनीति गरेर एउटा बच्चा पाउने आमा मऱ्यो भने चाहिँ के हुन्छ नि त? त्यो उहाँले छोड्नुहुन्छ मलाई? त्यही सङ्गठनका, शिक्षक सङ्गठनका एकजना मान्छेको त्यहाँ चपुल्ता सारा हुन्छ, डाक्टरलाई पिट्न आउँछ, सबै आउँछ नि त।
नाराबाजी चल्छ, पुतला दहन हुन्छ, राजीनामा दे भन्छ, कारवाही गर भन्छ। हो।
हाम्रो पनि एनएमए छ, तर एनएमएमा कसले काम गर्ने त्यही हुन्छ। उसले कसैलाई हामीलाई केही पर्दा हकितको कुरा हेर्ने त्यहाँ लिमिटेड मान्छे हुन्छन्। यो होइन कि अस्पतालका सारा डाक्टर त्यही गएर बस्दैनन् नि त। त्यस कारणले चाहिँ शिक्षकले बेलुका के गर्नुहुन्छ भने कमसेकम तपाईँले 9 देखि 4 जुन तपाईँ सरकारी कार्यक्रम हो त्यहीँ बसेर शिक्षामा ध्यान दिनु पर्यो, बच्चाको शिक्षामा कमसेकम त्यति त सुरु गर्नुहोस्। र चाहिँ तपाईँले चाहिँ संविधानले दिएको हो सङ्गठन गर्ने, तर सँगसँगै त्यो नियम कानुन त त्यस्ता ऐन कानुनहरू त हामीले कोट पनि गरिरहेछौँ नि, कहाँ लेखाएको छ कि शिक्षकले चाहिँ त्यसरी एक्टिभ राजनीतिमा भाग लिएर पठन पाठन गडबड गर्न पाइँदैन भन्ने त त्यही कानुनमै लेखिएको छ नि त। त्यो कानुनमै टेकेर शिक्षा मन्त्रीज्यूले गर्नुभएको हो नि त। त्यो कुरा त बुझ्नु पर्यो। र भोलि त मैले भने नि जनता जनार्दन हुन्, जनताले त्यो डिसिजन गरिहाल्छ नि, होइन कि तपाईँले राष्ट्रिय माननीय
होइन, यो सुमनाजीले गरेको अर्थात् अहिले मन्त्रीज्यूले चालेको कदम 100% सही हो, तर गाह्रो छ म्याडम।
तपाईँ यसमा त्यसैले यसमा नै त्यसमा त्यसैले म तपाईँलाई म एउटा कुरा सुन्नु, म एउटा कुरा सुन्नु, म एउटा कुरा थप्न चाहन्छु।
तर आज मान्छेहरूले के भन्छन्, आज सुन्नुहोस् है म्याडम, अब मेरो एउटा कुरा सुन्नुहोस्, अब यहाँ मान्छेहरूले के भन्छन्,
यसमा सञ्चारकर्मीहरूको भूमिका ठुलो हुन्छ। हामी कहाँ त के भयो भने नेगेटिभ खबरहरू एकदम सरसर्ती जाने, भाइरल हुने, दौड्ने, खराब कुराहरू गर्ने, अर्कालाई होच्याउने, सदनलाई किन गाली गर्ने, सबै त सञ्चारकर्मीहरू पनि त्यस्तै छन्, हामी मान्छे पनि त्यस्तै छौँ, सबै त्यस्तो भयो कि समाजै त्यस्तो भयो।
एकदम भाइरल हुन्छ।
त्यो गर्नु भएन नि। हाम्रो त के हुनु पर्यो भने ठिकलाई ठिक भन्ने हाम्रो आँट हुनु पर्यो, गलतलाई गलत हुनु भन्ने पनि आँट हुनु पर्यो।
होइन, उहाँले गरेको काम राम्रो छ, तर बाहिर बाहिर मान्छेहरूले के भन्छन् भने डाक्टर साहब म तपाईँलाई भनौँ मान्यज्यू, राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै स्टन्टबाज हो, स्टन्टबाजीका लागि आएको यो चर्चाका निम्ति हिजो अस्ति मात्रै एमालेको राजनीतिक प्रतिवेदन हेर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको पपुलिस्ट पपुलरिजममा आएको पार्टी हो, यसको कुनै जग छैन भनेर उहाँहरूको तर्क छ।
तर त्यसमा
मलाई एउटा जान्न चाहेको विषय, शिक्षा मन्त्रीले झोला बोकेर जाने हो, राष्ट्रिय पोसाक हुँदैन भने ज्ञानेन्द्र शाहीले थर्काउनु भयो। सर्ट च्यातेको सर्ट लाउने हैसियत छैन, बुढासँग गएर चाहिँ, विदेशी बुढासँग गएर चाहिँ 5 स्टार होटलमा लाखौँ खर्च गर्ने, अनि सर्ट चाहिँ च्यातेकोलाई स्टन्टबाजी गर्ने भने यो के हो म्याडम? तपाईँहरूको स्टन्टबाजी हो, तपाईँहरू त्यही हो गर्न खोजेको, तपाईँहरूले राजनीति गर्न खोजेको कि स्टन्टबाजी?
एउटा न म एउटा कुरा भन्छु नि, पपुलिस्टको कुरा तपाईँले भन्नुभयो हो, राष्ट्रिय स्वतन्त्र पार्टी जनताले जनताको पपुलर मतबाटै आएको हो, त्यसमा दुई मत छैन। हामी त जनतालाई सेवा गर्न आएको, जनताले माया गरेर हामी काम गर्ने हो, जनताले माया गर्दैन भने काम नगर्ने हो, सिधा कुरा त्यही हो। हामीलाई त्यो बिचमा केही लेना देना छैन। हामी जुन 21 जना आएका छौँ अहिले, हामीलाई यहाँबाट केही लिनु छैन, हामीलाई दिनु मात्रै छ। दिने मनसायले आएका छौँ र दिन आएका हौँ, दिन्छौँ, हामीलाई केही लिनु छैन। त्यस कारण त्यो जनताको पपुलर भएरै आएको हो, त्यो मत यसै आएको होइन। यति 5 महिना 6 महिनामा यस्तो मत ल्याउने सायदै कुनै पार्टी होला। र यदि राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर थियो भने किन त ठुल्ठुला पार्टीहरू त्यो राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भनेर जपिरहेको, नजपे पनि हुन्छ नि, उहाँहरू ठुलो छ, आफै ठुलो हुनुहुन्छ, हामीलाई काम गर्न दिए, सुरु सुरु काम गर्न दिए त हामी सानो पार्टी, हामी जनताको काम गर्छौँ, नरम भएर काम गर्छौँ, सिद्धिहाल्ने कुरा होइन। अर्को जहाँसम्म तपाईँले चाहिँ माननीय ज्ञानेन्द्र शाहीज्यूले चाहिँ कमेन्ट गरेको कुरा छ, हेर्नु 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 सबैले
बडो भाइरल गर्नुभयो उहाँले, हेर्नुहोस्, राष्ट्रिय लुगा लाउने हो भनेर भन्नुभयो उहाँले, झोला बोक्ने हो, च्यातेको सर्ट लाउने भनेर भन्नुभयो।
न म यसरी भन्छु, मैले कसैलाई केही तपाईँ आफै विचार गर्नु, मैले देख्छु, मैले माननीय सुमना श्रेष्ठकै कुरा गरौँ नि त, उसले नाङ्गो भएर आएको छैन होइन।
किन गर्नुभयो त ज्ञानेन्द्र शाहीले कटाक्ष?
तपाईँ भन्नु न, होला उहाँको अब स्वतन्त्रता सबैलाई छ नि त, डेमोक्रेसी छ, तर के गरेको भने त तपाईँ सञ्चारकर्मी त बुद्धि भएको मान्छे हुनुहुन्छ, तपाईँहरूले पनि बोल्नु पऱ्यो नि त।
सबैभन्दा बढी विरोधी अहिले ज्ञानेन्द्र शाही तपाईँहरूका लागि।
ल एउटा पाइन्ट र सर्ट, ल पाइन्ट र सर्ट, तपाईँ केटा मान्छेले पाइन्ट सर्ट लाउनु हो नि, केटी राष्ट्रिय पोसाक त उहाँले के सबै ठाउँमा लगाउँदा सुरुवाल लाएर जानुहुन्छ, लानु हुनु नि।
त्यो राष्ट्रिय पोसाक नै होइन भनेर भन्नुभयो क्या उहाँहरूले।
ड्रेस भनेको यस्तो हो कि तपाईँले चाहिँ डिसेन्ट हुनु पर्यो, सफा हुनु पर्यो, होइन? कसैको एकदम धेरै पैसा पर्ने होला, कसैको कम पैसा हुने होला, तर सफा भएर शरीर ढाकेर हिँड्ने हो र जसले जे क्यारी गर्न सक्छ त्यो लाउने हो र त्यो लुगाको भरमा उसलाई जज गर्ने होइन, उसको कामको भरमा उसलाई जज गर्ने हो भन्ने मान्यता राख्ने मान्छे हो हामी। माननीय सुमनाले के काम गर्यो त्यो हेर्नुहोस् न, अहिलेसम्म कसले गरेको थियो त नि? त्यही सदनमा पनि हामीले सबै सांसदहरूले 275ले आफ्नो आफ्नो क्षेत्रका शून्य समय, विशेष समयमा सबैले प्रश्न सोध्छन्।
विशेष समय।
अहिलेसम्म कहिले एक त सधैँभरि हामीले जवाफ पाउँदैनथ्यौँ, जवाफ पाएन भनेर चिन्ता व्यक्त गर्ने बार बार मै हो, धेरैचोटि मैले त्यो चिन्ता व्यक्त गरेँ। अरू पनि कति सांसदज्यूहरूले त्यो चिन्ता व्यक्त गर्नु हुँदाखेरि कोही मन्त्रीज्यूहरूले कहिलेकाहीँ आएर जवाफ दियो भने पनि समग्रमा अलिकति गोलमटोल कुरा गरेर जाने हो। अस्ति हेर्नु सुमना म्यामले चाहिँ कसरी गर्नुभयो, त्यहाँ एउटा एउटा मान्छेकोले सोधेको प्रश्नको प्रश्न प्रश्न जवाफ दिएर एउटा चाहिँ कसरी हुनुपर्छ भन्ने उदाहरणीय रूपमा उहाँले भनेर जानुभयो नि। त्यसको
त्यसमा स्टन्टबाजी गर्नुभएको होइन, च्यात्तेको सर्ट किन लाउनु भएको उहाँले?
सुन नहोला, सुन न, झोला नबोकेर त कसले, कि त ज्ञानेन्द्र शाहीले झोला बोकिदिनु पर्यो उसको, अब कसले आफैले त बोक्नु पर्यो आफ्नो झोला, कसले बोक्ने हो होइन?
झोला बोकेर दौड्ने हो त मन्त्रीले भन्न थाल्नुभयो क्या उहाँहरू, युट्युब बोकेर भाइरल हुने।
मेरो झोला कसले बोकिदिन्छ? तपाईँले बोकिदिन्छ, उसले बोकिदिन्छ? बोक्दैन नि। मेरो झोला त मै बोकेर हिँड्नै पर्छ नि, झोलामा किताब राख्नै पर्यो, ल्यापटप राख्नै पर्यो, सामान बोक्नै पर्यो, हिँड्नै पर्यो। त्यो के हो? गाडी उहाँले त त्यो एउटा भाइरल भिडियो उहाँले नै बनाएको होला। त्यो गाडीसम्म उहाँ जाँदाखेरि त त्यो हिँडेर जानुभयो त के हो? कुन हामी मारा धिरा त्यस्तो एकदम हामी त्यस्तो हो कि हामीलाई त एकदम माथि कोठेमा गाडी लिन आउँदैन नि त। माथि आफ्नो अफिसबाट हिँडेर गाडीसम्म गयो त कुन ठुलो कुरो भयो? त्यो स्वास्थ्यको लागि, म त डाक्टर हो, स्वास्थ्यको लागि पनि ठिक हो। हामीले स्वास्थ्यको हिसाबले पनि त्यो भन्छौँ, WHOले पनि भन्छ कि तपाईँ गाडी पार्किङ अलिक पर राख्नुहोस् ताकि तपाईँ अलिकति हिँडेर जान सक्छ। त्यो कुनै उसले स्टन्टबाजी गर्नलाई उसले आफूले क्यामेरा बोलाएर आफै मिडिया बोलाएर त्यति फुर्सद पनि छैन होइन? लुगाको कुरा गर्नुहुन्छ भने कसै सिएले लाउनु हुँदैन भन्ने छैन नि त। उसले त च्यात्तेकै लाएर त हिँडेको छैन, सिएको होला त्यो, मैले त्यो राम्रोसँग हेरे पनि छैन। सफा लुगा लगाएको छ, डिसेन्ट लुगा लगाएको छ, त्यो के अरूलाई
तर धेरै स्टन्ट भएर क्या भाँडा माझेको पनि तपाईँको त्यो भाँडा धोएको पनि भाइरल, यो के हो म्याडम? यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै मिडियाका लागि यो भाइरल बन्ने, फेसबुकमा हाल्ने।
नै त्यस्तो होइन। त्यो त त्यो सञ्चारको त्यो नै त्यसमा
अब भाँडा त तपाईँले पनि माझ्नुहुन्छ, मैले पनि माझ्छु त, खाएको त आफैले माझ्नु, अनि त्यो भिडियो खिचेर हाल्ने त अरे आइछ भाइरल, अनि यहाँ मन्त्रीहरूले पोछा लाउने, भाँडा माझ्ने, यही हो म्याडम।
नै भाँडाको त मैले देखेको छैन, तर त्यो तर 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 के भन्ने उहाँले गरेको मैले देखेको उहाँले गरेको सांसदको हिसाबको भूमिका उहाँले निभाएको छ कि छैन त्यो हेर्नु। उसले कतै गाएर यस्तो छ नि, कोही मान्छेले चाहिँ मैले भन्दा सुमना म्यामले
होइन, तपाईँहरूलाई चाहिँ लाग्ने आरोप के हो भने तपाईँहरूको पार्टीलाई कि पपुलिस्टका लागि, पपुलरिजमका लागि या भनौँ सस्तो लोकप्रियताका लागि जे पनि गर्ने, मिडियाका लागि, प्रचारका लागि स्टन्टबाजी गर्ने।
न यसरी तपाईँ आफै एउटा बौद्धिक वर्ग हो नि, सञ्चारकर्मी भनेको, तपाईँ आफै विचार गर्नु न। म एउटा व्यक्ति हुँ, मैले आफ्नो सदनमा म जति पनि काम गरेँ, मैले गर्नुपर्ने मैले भूमिका निभाएँ कि ननिभाएँ त्यो एउटा महत्त्वपूर्ण कुरा हो।
ल,
मैले त्यहाँ दिनुपर्ने सम्पूर्ण समय दिएर मैले जनमुखी देशलाई भलो भलो हुने काम गरेँ गरेन त्यो मेरो इभ्यालुएसन गर्ने ठिक हो। मेरो बाँकी समयमा म मेरो छोराछोरीसँग गीत गाएर भिडियो राख्न सक्छु, म कतै पिकनिकमा नाचेर भिडियो राख्न सक्छु, त्यो त मेरो पर्सनल लाइफ हो नि।
त्यो तपाईँको पर्सनल लाइफ हो।
उसले भाँडा माझ्नु पऱ्यो, भातमा उसले भिडियो राख्छ भने राख्छ, सबैले राखिरहेछ नि त, उसले राखेर के भयो? म त त्यसरी हेर्छु। तर उसले काम नगरिकन त्यस्ता मात्रै गऱ्यो भने चाहिँ काम चाहिँ नगर्ने, भाँडा माझ्ने र भुइँ पुछ्ने गऱ्यो भने त्यो बेग्लै कुरा हो। उसको काममा आज कसैले बसेर टेबलमा बसेर कुरा गर्नु पऱ्यो नि, कसले त्यति काम गरेछ भनेर, त्यो हो नि कुरो त।
त्यसमा सुमना श्रेष्ठ सफल हुनुहुन्छ लाग्छ तपाईँलाई?
एकदम एकदम सफल हुन्छ। उसले त अझ धेरै गर्न सक्छ, उसले त अझ धेरै गर्न सक्नुहुन्छ। मैले चिनेको र माननीय सुमना श्रेष्ठज्यूले ऊ धेरै सक्षम हो। एउटा महिला भएर या नेपालको साधारण स्कुलमा पढेर अहिले उसले अमेरिका गएको त पछिको कुरा हो नि त। उसले कसलाई बिहा गरे कसैको टाउको दुखाएको कुरा होइन। म कसलाई बिहा गर्छु उसलाई के मतलब, कसैलाई त्यो सदनको अरू सांसदको टाउको दुखाइ हुनुपर्ने कुरा हो।
तपाईँको पर्सनल म्याटर हो।
त्यसबाट तपाईँको आफ्नै तह थाहा हुन्छ नि, कुन तहको मान्छे तपाईँले कुन तहमा विचार गर्नुहुन्छ भन्ने त त्यो आफ्नो आफ्नो परिचय हो क्या त्यो। मैले तपाईँलाई कस्तो व्यवहार गर्छु त म कस्तो छु म भर पर्छ, हो कि होइन?
हो नि। अब म्याडम, यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी हो कि राष्ट्रिय सहकारी पार्टी हो भनेर पनि एउटा ट्यागलाइन बनाएर भाइरल बनाएको देखियो। विशेष त तपाईँको सभापति, उपसभापति, सहमहामन्त्री कैयौँ कैयौँका नामहरू जोडेर बाहिर समाचारहरू व्यापक रूपमा अहिले होइन, हिजोदेखि आजसम्म, भोलि पनि आउँदै गर्छन्, सडकमा पनि कुर्लेका छन्, मिडियामा आएको छ, सदनमा पनि यो आवाज उठेको छ। यो के हो म्याडम, राष्ट्रिय स्वतन्त्र पार्टी हो कि सहकारी पार्टी हो? रवि लामिछाने हुनुहुन्छ कि उहाँ सहकारीको मान्छे हो भन्ने परेको छ?
नै यस्तो हो। यसमा दुईवटा किसिमले मलाई चाहिँ कहिलेकाहीँ दुःख पनि लाग्छ, जस्तो तपाईँले पनि यो प्रश्न सोधिराख्नु भएको छ र मलाई दुःख लाग्छ कि, किनभने हेर्नु यो देशमा आज मात्रै होइन कयौँ वर्षदेखि काण्ड काण्ड काण्डका अरबौँ खरबौँका काण्डका चाङ लागेको छन्, त्यो बारेमा कसैले बोल्दैन।
ए अँ
सायद यस्तो होला कसैको लुगा एकदम हिलो हिलो भयो भने त्यहाँ फोहोर देखिँदैन, हाम्रो लुगा सफा भएको हुनाले त्यहाँ एउटा छिटो पर्दा पनि पर्यो, तर त्यसको एनालाइज गर्ने तपाईँ जस्तो बुद्धिजीवीले पनि त्यो प्रश्न सोध्नुभन्दा त्यो प्रश्नको जवाफ तपाईँले दिनु उचित हुन्थ्यो।
अलिकति दाग लाग्यो
किनभने मैले यसरी भन्छु नि, त्यो एकातिर त्यो छ भने अर्कोतिर कोर्टकै कुरा गर्नु न, कोर्टमै पनि वर्षौँदेखि केसका थाती लाग्ने, रवि लामिछानेको मात्रै एकदम फास्ट ट्र्याकमा राखेर तुरुन्तै तुरुन्तै निर्णय हुने तपाईँहरू देखिराख्नु भएको छ नि यो कुरा। र चाहिँ कुनै सहकारीमा सहकारी भन्ने सहकारी भन्दा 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 मान्छेलाई जनतालाई चाहिँ भ्रमित पार्ने चाहिँ मान्छेहरूले जुन हो, किन तपाईँले जहिले पनि त्यही भनिराख्यो भने त मान्छेले त मिडिया जस्तो चिजलाई त हामीले त हामी जस्तो पढे लेखेका मान्छेले त मिडियालाई विश्वास गर्छौँ भने त्यसैले भन्दैछु सञ्चारकर्मीको ठुलो भूमिका हुन्छ यसमा।
हो कि क्या हो भन्ने परेको छ अहिले त।
तपाईँले त्यसलाई कसरी प्रस्तुत गर्, तपाईँले एनालाइज गर्नुहोस्। र रवि लामिछाने दोषी छ कि चन्दा कार्की दोषी छ कि गगन थापा दोषी छ कि रामहरि खतिवडा दोषी छ कि भन्नुहोस् न। त्यो तपाईँ चाहिँ शेरबहादुर देउवा दोषी हुनुहुन्छ कि? सञ्चारकर्मीहरूको काम त एनालाइज गर्ने, क्रिटिकली एनालाइज गरेर सबुतसहित बोल्नु पर्यो नि त, यत्तिकै बोलिदिएर भएन भन्ने मेरो एक्सपेक्टेसन त्यो। त्यहाँदेखि तपाईँहरू जस्तो मान्छेहरूबाट पनि त्यस्तो प्रश्न आउँदा चाहिँ मलाई चाहिँ दुःख लाग्छ, किनभने सहकार राष्ट्रिय स्वतन्त्र पार्टीलाई त मैले सुरुमै भने नि त, हामी त सुनामीको फरक पार्टी भएर हामी जनताको अपेक्षामा यो समाजमा यत्रो विकृति, यत्रो अनियमितता, यत्रो भ्रष्टाचार भइराख्दाखेरि हामी
होइन, तपाईँहरू चाहिँ जसलाई क्वेसन गर्न आउनुभएको तपाईँहरूमाथि क्वेसन खडा हुँदा आज हिजो मात्रै विश्वप्रकाशजीले सायद मलाई लाग्छ कुन टेलिभिजनमा एउटा अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो, त उहाँहरूले भनिरहनु भएको छ तपाईँ निर्दोष हुनुहुन्छ भने ठिक छ, आउनु, सफाइ दिनुहोस्, छानबिन गरौँ। जब अहिले सहकारी जनताको पैसा अपचलन भयो, त्यो अपचलनमा तपाईँ पनि जोडिनुभयो गृहमन्त्रीज्यू, तपाईँ उप क्वेसन आयो, छानबिन गरौँ भन्दा छानबिन नगर्नुपर्ने कारण के म्याडम?
होइन, त्यो यो त के हो त्यो छुट्टै भन्नुलाई, यहाँ त केही हुँदै नभएको कुरा उहाँले किन त्यसो भन्नुभयो थाहा छैन। उहाँको पहिला आफ्नै पार्टीबाट सुरु गरे हुन्छ नि त, एउटा त आफ्नै पार्टीबाट सुरु गर्नु पर्यो होइन, नाम म नलिउँ, माथिदेखि तलसम्म आफैले पहिला आफ्नो पार्टीभित्र खोज तलास सुरु गरे, त्यहाँभित्र चाहिँ कान बन्द गर्ने पहिलो कुरा। दोस्रो कुरा, यदि सहकारीकै मुद्दाको कुरा गर्ने हो भने पनि आज पो रवि लामिछाने गृहमन्त्री भयो, हिजो रवि लामिछाने गृहमन्त्री नहुँदैखेरि उठेको सहकारीको कुरा हो र सहकारीको कुरा उठेपछि रवि लामिछाने नै पहिलो व्यक्ति हो जसले हुने बित्तिकै उसले प्रेस कन्फरेन्स गरेर सारा सञ्चारकर्मीलाई बोलाएर आफ्नो उसले प्रष्टीकरण दिइसकेको छ, आजसम्म दिन्छ। मलाई त यस्तो लाग्छ कि त्यो त्यसरी जे मन लाग्यो त्यो बोल्नेहरूलाई प्रष्टीकरण पनि दिनु पर्दैन भन्छु मैले। तागत छ भने तिमी प्रुभ गर, कानुन लगाऊ, समातेर थुनिदेऊ, सिद्धियो नि, किन कुरा गरिरह? यो त जनतालाई भ्रमित पार्ने कुरा हो र राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गर्ने कुरा हो, राष्ट्रिय स्वतन्त्र पार्टीसँग उहाँहरू डराएको कुरा हो के, त्यो चाहिँ हो नि त। त्यस कारण नत्र आफ्नैबाट अब आरोपैको कुरा मात्रै गर्ने हो भने, आरोप मात्रै कुरा गर्ने हो भने त हामीले पहिले नै होइन,
यो सहकारी प्रकरणमा रवि विरुद्ध अहिले आरोप मात्रै हो कि जसरी बाहिर प्रमाणहरू छापा माध्यममा आए त्यो सही हो?
आरोप मात्रै होइन, प्रमाण हो भने त प्रुभ गरे भइहाल्यो नि त, छैन त निकायहरू।
त्यो अनुसन्धान गर्ने निकायलाई नै त्यहाँ बन्धक बनाइयो भन्ने कुरा छ क्या?
तपाईँले त कसरी बन्धक हुन्छ? ल ल ल ठिक छ, तपाईँ सुन्नु न, त्यो मात्रै छ, गृह मन्त्रालय मात्रै छ।
किनभने चेन अफ हेड हेर्ने हो भने गृह मन्त्रालय, गृह मन्त्रालयको चिफ बनेको गृहमन्त्री,
पहिला एउटा कुरा त मन्त्रालयमा
अर्को कुरा कोलिसनको घटक तपाईँहरू यति पावरफुलमा हुनुहुन्छ कि तपाईँहरूलाई छोड्ने बित्तिकै सरकार ढल्छ।
सुन्नु न, सुन्नु न, हामी
ओली र प्रचण्डलाई त अहिले तपाईँहरूलाई छोप्नु पर्नेछ, बचाउनु पर्नेछ।
एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भने, एउटा त ल गभर्मेन्टकै कुरा गर्नुहुन्छ भने कोaliसन गभर्मेन्ट भए पनि माओवादीले राष्ट्रिय स्वतन्त्र पार्टीको हितको सोचेर गरिराख्दैन नि, चाहे भने उसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई ढलाउँछ नि त होइन, काङ्ग्रेसले पनि उसलाई पनि ढलाउँछ। यो राजनीतिमा त यस्तो हुँदो रहेछ नि, एउटाले अर्कोलाई कहाँ पाउँछ पछार्ने हो। त्यो केही पनि चिज उहाँहरूले पाएको भए रवि लामिछानेलाई छोड्थ्यो र? छोड्दैन नि उहाँले त। किन रवि लामिछानेलाई उसले होइन
तर भनिरहनु भएको छ विश्वप्रकाश र गगनले अब हामी सदनमा एक एक प्रमाण बोल्छौँ, हामी भनिरहनु भएको छ, एक एक लिएर आउँछौँ हामी, यो हेर प्रमाण त्यो हेर प्रमाण भन्छौँ भन्दै।
बोल, ठिक छ बोल्नु भयो हामीले सुन्नु, हामीले कहाँ भनेको छ त नबोल्नु भनेर? बोल्नु त उहिलेदेखि भनेको छ नि। उहाँहरू काङ्ग्रेस सरकारमा हुँदा के हेरिराख्नु भएको थियो त नि? त्यतिखेरैदेखि यो सहकारीको कुरा थियो, त्यो प्रमाण त्यतिखेर किन नलागेको? गृहमन्त्री उहाँहरूको नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो, प्रधानमन्त्री काङ्ग्रेसै सबै सरकारमा थियो, थिएन त?
हो त,
त्यतिखेर त उहाँहरूले किन नगरेको र अहिले जब सत्ता छुट्यो, जब प्रतिपक्षमा बसेको भोलिपल्टदेखि यो तातो किन लागेको भन्ने कुरा त हामीले पनि प्रश्न उठाउन मिल्छ नि त। त्यो कुरा त त्यस्तो मेरो नजरमा त्यो पुरै प्रतिशोध हो, कुनै तर्क छैन।
यो सबै प्रतिशोध हो त। त्यसो भए यसमा कुनै तर्क छैन, सरकारीको पैसा अपचलन भएको छैन त।
किनभने
जीबी राई कहाँ हुनुहुन्छ त म्याडम?
नै सो सहकारी पैसा अपचलन भएको छ, त्यो मैले मान्दछु।
त्यही त भन्दै हुनुहुन्छ त, अपचलन भयो, यसको एउटा हिस्सेदार भनेको रवि पनि हो भनेर भनिदिरहनु भयो, गोर्खा मिडियामा आयो।
र सुन्नु, कहिले पनि होइन, कुनै पनि होइन। त्यो आउने त जसले जसले जे ल्याएको थियो, तपाईँ जस्तो मान्छेले पनि त्यो भन्यो भने मलाई चित्त दुख्छ, त्यो त म भन्दैछु नि।
होइन, बाहिर आएको विषय मैले भनेको होइन कि म्याडम, बाहिर आयो।
किन सुन्नु न, बाहिर आएको विषयलाई तपाईँहरूले क्रिटिकल्ली हेर्न जान्नु पऱ्यो नि त।
सहकारीहरूलाई पीडित भएको हो, सहकारीहरूको पैसा अपचलन गरेको तर रवि लामिछानेले गरेको होइन।
ती हेर्नुहोस् त, ती लाखौँ जनताको पैसा
रवि लामिछाने ग्यालेक्सी टिभीमा,
उहाँ गर्नुभयो गर्नु भएन, यसको अनुसन्धान र फेरि न्यायिक निरूपण गर्ने निकाय भनेको फेरि अदालत हो म्याडम, हामीले जज गर्न मिल्दैन।
सुन्नु न, त्यो सुन्नु, सबैले यता सुन्नु, यही कुरा भन्नु, सबैले आरोप लगाउनु हुने, रात दिन ठुङ्न मिल्ने, हामीले चाहिँ जवाफ दियो भने अदालत चाहिने, त्यो भएन नि त।
बस हामीले के हो भने क्वेसन सोधौँ।
अदालतमा जाओस् न त, मैले त्यही भन्दैछु त, अदालतमा जाओस् होइन, मुद्दा फैसला होस्, उसलाई अपराधी भनोस्, प्रमाण सबुत ल्याउनुहोस्। अपराधी भने त हामी त केही पनि भन्दैनौँ, म भए पनि अपराधी हो, कानुनभन्दा माथि कानुन
अब कङ्ग्रेसले छोड्छ लाग्छ म्याडम, बजेट ल्याउन दिन्छ?
त्यो बेग्लै कुरा हो। सदनको प्रक्रिया यस्तो नै ठिक छ, त्यो भन्नु त्यो त यस्तो हुन्छ नि, सदनमा त यो प्रक्रिया उहाँ प्रतिपक्ष हो, प्रतिपक्षको आफ्नै भूमिका हुन्छ, प्रतिपक्ष बलियो हुन पनि पर्छ, तर सही कुरामा हुनु पर्यो नि, गलत कुरा बोलेर त अगाडि चल्दैन, त्यो कुरा होला।
कुनै पनि हालतमा छानबिन समिति बनाउनु पर्छ, रविलाई एकचोटि राजीनामा दिलाउनु पर्छ, छानबिन रविमाथि छानबिन, रविलाई झार्ने बित्तिकै सत्ता ढल्यो
हामीले त पहिला पनि भनिसक्यौँ, यदि आरोपको भरमा मात्रै रवि लामिछानेलाई बोल्न पनि त निषेध गरिएकै हो नि त।
हो त।
उहाँले आरोप लगाइराखे, बोल्न चाहिँ म 9 मिनट बोल्छु भन्दा पनि नदिएकै हो होइन, निषेध गरेकै हो। हामीले केही नभएर हामीले बाहिर गएर बोल्यौँ मिडियासँग कि हामीलाई ठिक छ, यदि अपराध गरेको होस्, कतै सबुत प्रमाण छैन, आरोप लगाएर राजीनामा दिनुपर्ने हो भने सबै आरोपितहरूको अथवा त्यो छानबिन गर्दा सबै राजीनामा पनि दिउँ, किन मन्त्री हुनलाई मात्रै त्यो चोखो हुनुपर्ने हो र?
सबैले राजीनामा दिउँ
पार्टीको पदाधिकारी हुन पनि चोखो हुनुपर्छ, सांसद हुन पनि चोखो हुनुपर्छ होइन र?
हो त।
त्यो सबैले राजीनामा दिउँ, अथवा आरोप लाग्ने सबैलाई चाहिँ एउटा स्वतन्त्र एउटा पब्लिक कमिसन बनाएर सबै आरोपितहरूको छानबिन गरौँ होइन।
यत्रो यो सहकारी प्रकरणमा एउटा यो अन्तिम प्रश्न म्याडम सहकारीको विषयमा, त्यसपछि अर्को विषयमा जाउँला। यत्रो यो विषय उठिसकेपछि तपाईँहरूलाई लाग्दैन भने पार्टीभित्रै पनि लाग्नुपर्ने हो। सभापतिज्यू तपाईँमाथि प्रश्न उठ्यो, यो के हो, यसको यसो दुधको दुध पानीको पानी गरौँ, यसलाई छानबिन समिति गठन गरिदिउँ न त, यो प्रतिपक्षले बोलाइरह भनी पनि रहेको छ, हामी डराउनु पर्ने कारण पनि केही छैन, यदि तपाईँ निर्दोष हुनुहुन्छ भने सफाइ भइ पनि हाल्छ,
नै यस्तो नै यस्तो फेरि तपाईँले फेरि त्यही भाषा बोल्यो, मैले अघि नै धेरैचोटि भनिसकेँ। हेर्नु हेर्नु रवि लामिछाने, सुन्नु न, रवि लामी नै सुन्नु न, नै सुन्नु न, हामी रवि लामिछानेले पहिला नै प्रेस कन्फरेन्स गरेर यो सारा कुरा बोलिसकेको छ।
बनाइदिउँ न त, किन डराउनु भएको? एउटा होइन चारवटा बनाइदिउँ, मेरो त भनाइ छ चारवटा बनाइदिउँ, न्यायिक बनाइदिउँ, उच्च स्तरीय बनाइदिउँ, यो सर्वदलीय बनाइदिउँ, त्यसपछि गएर अरू अरू पनि बनाइदिउँ।
त्यो बाहेक पनि हाम्रो केन्द्रीय समितिको मिटिङ हुन्छ, संसदीय दलको मिटिङ हुन्छ, त्यहाँ हामी सबैले उहाँलाई प्रश्न गरेको नगरेको पनि होइन, हामीले पनि प्रश्न गर्छौँ, हामी पनि डेमोक्रेटिक मान्छे हो नि त। उहाँले सबै कुरा प्रश्न आएपछि हामीले आज यो कुरा थाहा छैन किन उहाँ कुनै कुरामा संलग्न हुनुहुन्न, केहीमा पनि छैन उहाँको।
उहाँले त भन्ने मलाई थाहा छैन, त्यही त होला नि। ए
त भन्दै हुन्थ्यो मैले जागिर खाएकै भरमा उहाँले जिम्मा लिन्छ, तपाईँले यहाँ जागिर काम गर्छ, अहिले मैले तपाईँलाई सोद्धा यो घर कसको थाहा छैन भन्नुभयो भन्ने हो त, यो घर कसै कोही अपराधीको रहेछ भने तपाईँ फस्ने हो त?
अँ
फस्नुहुन्न नि त। कुरो त त्यही नै भएको हो नि। रवि लामिछाने ग्यालेक्सी टिभीमा काम गर्न उसले मौका पायो, सञ्चारकर्मी थियो, राजनीति गरेको थिएन, ऊ राम्रो काम गर्न पायो, गयो जाने स्वाभाविकै हो, र त्यसलाई उसले सफल बनाएर पनि देखायो, त्यो उसको काबिलियत हो। तर त्यो भित्र पैसाको चलखेल के हुन्छ त उसलाई थाहा छैन नि त, ऊ त्यसको दोषी कसरी हुन्छ? र त्यसमा पनि अर्को कानुन तपाईँले के छ भने, तपाईँले ल आज म चाहिँ यो कम्पनीको म सञ्चालक हो, सबै हो, आज जेसुकै भए पनि जब उसले त्यो कम्पनी बेचेर जान्छ त्यसको भार सबै पछि किन्नेले पाउँछ भन्नु त रवि लामिछाने त आज त्यो कम्पनीमा छँदा पनि छैन। त्यस कारण यो कतैबाट पनि यो प्रुफ हुँदैन क्या। त्यस कारणले तपाईँले भएको कुरामा समिति बनाउनलाई गलत छैन।
त्यही त मैले भने, नडराउन त, नबिराउनु नडराउनु, गगन थापाले भने होइन, नखाएको बिष लाग्नु हुँदैन, बिष खायो भनेपछि लाग्छ।
नै सुन्नु, त्यो त उहाँहरूको लागि पनि बनाउँ न त, उहाँहरूलाई पनि त नखाएको बिख लागेको छ नि, कसैलाई बाख्रा चोर भनेछ, कसैलाई घडी चोर भनेछ, कसैलाई सुन खायो भनेछ, कसैलाई मान्छे बेच्यो भनेको छैन त। त उहाँहरूको लागि त किन नबनाएको त नि समिति? समिति उहाँहरूको लागि पनि बनाउनु पऱ्यो नि त। किन हाम्रो लागि मात्रै समिति बनाउने र हामीले कुनै गर्दै नगरेको अपराधको किन समिति बनाउने? गरेको भए पो समिति बनाउने।
अब अहिले हामी 81मा छौँ, 84 3 वर्ष बाँकी छ म्याडम। रासपा कति लामो समयसम्म सरकारमा टिक्छ त्यो त हेर्न बाँकी छ। यो गठबन्धन कति लामो समय जाला? यो देशका पोलिटिकल पार्टीहरू अहिले देखिरहनु भएको छ, कङ्ग्रेस एमाले मिल्नुपर्छ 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 गरिरहनु भएको छ। उहाँहरू दुई मिल्नुभयो भने नयाँ दललाई बाँकी राख्नुहुन्छ उहाँहरूले? 84 आउला, तपाईँहरूको दिन आउला र 84।
यसरी हेर्नु पर्यो त्यसलाई। त्यो त त्यो राजनीतिमा अब संविधानले दिएको छ कोaliसन गभर्मेन्ट बनाउनु, 2/3 मेजोरिटी जसले ल्यायो त्यो ल्याउने हो। त्यसमा काङ्ग्रेस एमाले मिले पनि भयो, अहिले भइरहेको गठबन्धन भए पनि भयो, हिजोको गठबन्धन सबै लिगल हो नि त। त्यो सबै कानुन सम्मत रूपले आएको चिज हो, त्यसलाई हामीले कदर गर्नुपर्छ। आफू हुँदा ठिक हुने, अरू हुँदा चाहिँ बेठिक हुने भनेर त्यो भावना चाहिँ राख्नु हुँदैन भन्ने एउटा कुरा लाग्छ। प्रतिपक्षको भूमिका एउटा हुन्छ, सत्तापक्षको भूमिका एउटा हुन्छ, त्यो आफ्नै ठाउँमा छ। सरकार कति दिन टिक्छ टिक्दैन, अथवा त्यो सिस्टम गलत छ भने त्यो संविधान परिवर्तन गर्नु पर्यो नि।
के भन्छ त्यसलाई एमेन्डमेन्ट गर्नु पर्यो नि त, संशोधन गर्नु पर्यो, त्यसको लागि पनि त 2/3 मेजोरिटी चाहिन्छ। त्यहाँदेखि राजनीतिमा त यस्तो त भइ नै रहन्छ। र मैले आफैलाई पनि मैले अघि नै भनिसकेँ कि यो चाहिँ यस्तो यो गठबन्धनको नराखेर बरु संविधानमा चाहिँ जसले चाहिँ मेजोरिटी ल्याउँछ त्यसले सरकार बनाउने भने भए यस्तो राजनीतिक अस्थिरता हुँदैन थियो। यो चाहिँ अस्थिर हुने बाटो भयो, त्यो संविधानले नै दिएको बाटो हो, बुझ्नुभयो नि। त्यस कारण त्यसले गर्दा यो सबै कुरा भएको हो, त्यसमा त अरू कुरा भन्नु केही पनि छैन त्यस्तो त।
84 राजसभाका निम्ति कस्तो होला लाग्छ तपाईँलाई?
र जहाँसम्म तपाईँले ठुलो पार्टीले गर्नु देला कि नदेला भन्नुभयो, त्यो त हेर्नु यो डेमोक्रेसी हो, सबैले आफ्नो यो राजनीतिमा त जनतालाई नै रिझाएर जाने हो होइन। किन तपाईँ म बदमासी गरेर, म पैसा बाँडेर, म रक्सी बाँडेर म जान्छु भन्ने दिन अब सिद्धियो, किन रास्वपाले त्यो प्रुभ गरिसक्यो। त्यो मानेमा पनि हामी फरक हो, किन हामीले चाहिँ त्यो रक्सी नखुवाई, चुरोट नखुवाई, हामीले मान्छेलाई पैसा घुस नखुवाई हामीले चुनाव जितेर आएको हो। सबैजनाले प्रत्यक्ष लड्नेहरू पनि त्यही नै हो, समानुपातिकबाट आउने पनि त्यही नै हो। त्यहाँ पनि हामी फरक भएका छौँ भने भोलि पनि हामीले त त्यही भन्छौँ नि, जनताले चाहन्छ, समाजले चाहन्छ भने हामीले काम गर्ने हो नि त। हामी बल गरेर एकदम सामदाम दण्ड भेद दिएर त्यो चाहिने नचाहिने प्रक्रियाबाट हामी त्यहाँ जानु पनि छैन हामीलाई। अहिले पनि काङ्ग्रेस कम्युनिस्टहरूले चाहिँ हामीले मान गरिराखेको नि उहाँलाई सधैँभरि, उहाँले राम्रोसँग काम गरिदिनुहुन्छ भने म जस्तो मान्छे डाक्टरी नै गरेर बस्छु, बुझ्नु भएन, त्यो हो।
अब म्याडम, उपनिर्वाचनको हामी सङ्घारमा छौँ, सम्भवतः लाग्छ भोलि रातिबाट चाहिँ मौन अवधि सुरु हुँदैछ। इलाम 2 एउटा प्रतिष्ठाको विषय बनेको छ, तपाईँहरूका सबै नेताहरू त्यहाँ पुगिरहनु भएको छ। लगभग सम्भवतः लाग्छ आज र भोलि लास्ट हो यो प्रचार प्रसारको समय। के हुन्छ लाग्छ म्याडम इलाम 2?
यस्तो हो, त्यसमा त्यति सजिलै आकलन गर्न गाह्रो चिज हो, किनभने त्यो हामीले भन्ने होइन, त्यो जनताले के कुन करवट हाल्छ त्यो अब ठेगान हुँदैन। यो डेमोक्रेसीको सुन्दर पक्ष चाहिँ हो। मैले अघि पनि भने झन्डै झन्डै 19 जना उम्मेदवार हुनुहुन्छ, सबै उम्मेदवारको बराबर अधिकार हो र सबैले जनतालाई आफ्नो विचार भनेर आफूले रिझाएर उहाँहरूको भोट आफूले माग्नुपर्ने हो। त्यही सिलसिलामा सबैजना लागिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, सबै पार्टीका मान्छेहरू पुगिराख्नु भएको छ, त्यहाँका लोकल साथीहरू पनि पुगिराख्नु, म पनि पुगेरै आएको हो होइन, त्यहाँ बसेरै घुमेरै घर दैलो गरेरै आएको हो।
के छ त माहौल? जितिन्छ चुनाव?
त्यही भन्दैछु, जित्नुहुन्छ र जित्नुपर्छ भन्ने हो, मैले चाहिँ जित्नुहुन्छ र जित्नुपर्छ भन्ने हो।
मिलन लिम्बुजीले जित्नुहुन्छ त्यहाँ?
तर जनता
यदि तपाईँहरूले जित्नुभयो भने त फेरि खिसीट्युरी सुरु हुन्छ तपाईँहरूलाई। हेर्नुहोस्, यो सहर केन्द्रित पार्टी हो, पपुलिस्ट पार्टी हो, गाउँमा यसको सङ्गठन रहेनछ भन्न बेर लाउनुहुन्न उहाँहरूले, हेर्नु होला।
त्यो त हामी हेर्नु, तपाईँ हेर्नु न, तपाईँ एउटा लडाइँ लड्न गएको सिपाहीले, लडाइँ लड्न गएको सिपाही के के सोचेर जान्छ? त्यो लडाइँ ऊ जित्छु भनेर जान्छ होइन, तर ऊ गोली खाएर मर्न पनि सक्छ नि त।
अनि
तर खालि एउटै कुरा के भने ऊ पिठ्यौँ पछाडि पिठ्यौँ फर्काएर भाग्न पाइँदैन, त्यति मात्रै हो। पिठ्यौँ फर्काएर भाग्यो भने चाहिँ त्यो सिपाही होइन, होइन। मैले जानेको चाहिँ त्यो। हामी पनि लडाइँ लड्न आएका छौँ मैदानमा, राम्रो नियतले, राम्रो सोचले, इमान्दार सोचले हामी लडाइँमा भिडेका छौँ र त्यो लडाइँमा हामी जित्ने हिसाबले हामी आएका छौँ र यो देशलाई चाहिँ एउटा राजनीतिक स्वच्छता दिने होइन, एउटा समाजमा भएको विकृति र भ्रष्टाचार हटाउने अभियान हो यो रवि लामिछानेको अभियानमा हामी पनि जोडिएका छौँ। त्यो लडाइँ जित्न आएका हौँ। जित्न सक्दैनौँ, गोली खाएर गोली हानेर मार्छौँ भने त जनताकै विचार हो, जनताले डिसिजन गर्ने हो। मर्न हामी तयार छौँ, तर हामी पिठ्यौँ देखाएर भाग्नेवाला चाहिँ छैनौँ। त्यो चाहिँ हो एउटा।
ओके, अन्त्यमा म्याडम, यो खास गरी कतारको राजा खास गरी नरेश नेपाल आउँदै हुनुहुन्छ, आज सम्भवतः लाग्छ उहाँको नेपाल आगमन औपचारिक राजकीय भ्रमणमा आउँदै हुनुहुन्छ। उहाँको भ्रमण त सफल होस्, हामी सबैको शुभेच्छा, किनभने नेपालका चाहिँ हजारौँ मान्छेहरू आज उसले आश्रय दिएको छ, रोजगारी दिएको छ, उसले गर्दा हाम्रा घर परिवारहरू चलेका छन्, रेमिटान्सले देश चलेको छ।
हो, एकदम एकदम। हो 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 हो
म्याडम, सम्मान गर्नुपर्छ।
हो, एकदम।
भले जेसुकै भए पनि हाम्रो नेपालीहरूको रगतले गर्दा त्यहाँ विश्वकप पनि बन्यो भनौँ न, स्टेडियमहरू बनै भयो म्याडम उहाँ आइरहँदाखेरि।
हो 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 हो।
यो भ्रमणलाई कसरी हेर्नु भएको छ म्याडम? यो भ्रमणलाई जसरी आज सार्वजनिक बिदा दिइयो, गृहमन्त्रीको फेरि आलोचना भयो। हिजो उहाँले लेखेको एउटा स्ट्याटस खोजेर गोताखोरी नगरौँ भनेर आजै तपाईँको सभापति लेखेको मैले हेरिसकेँ। त उहाँले के लेख्नुभयो भने भारत र चीनको राष्ट्रपति आउँदा राजकीय सम्मानसहित पुरा सार्वजनिक बिदा दिनेहरूलाई कठै बरा, यस्तो दिन पनि आएछ, कुनै दिन यस्तो नआउला कि बुवाको मुख हेर्ने दिन पनि सार्वजनिक बिदा हुन बेर छैन या दिनु होला भन्ने किसिमले उहाँले बोलेको अभिव्यक्ति, पत्रकार हुँदाखेरि दिएको अभिव्यक्ति अहिले कोटै कोटै भाइरल भयो। आज उहाँ आफै गृहमन्त्री हुनुहुन्छ, उहाँले नै सार्वजनिक बिदा दिनुभयो, कुनै देशको एउटा राष्ट्राध्यक्ष या राजा आउँदा यस्तो भयो। यसलाई कसरी हेर्नुभयो म्याडम यो आलोचनालाई प्लिज?
मैले चाहिँ यसरी हेर्छु, एउटा त अब हाम्रो विदेशी अतिथि देशमा आउनु हुनुहुन्छ र हाम्रो संस्कार, हाम्रो पहिलेदेखिको हाम्रो के हो भने अतिथि देवो भव भन्ने हो र हाम्रो असंलग्न परराष्ट्र नीति पनि हो। त्यसको अनुसारले बाहिरबाट पाहुना आउँदै हुनुहुन्छ भने हामी सबै मिलेर उहाँको स्वागत र यो भ्रमणलाई चाहिँ सफल पार्नुपर्छ र आफ्नो देश जनताको हितमा लगाउनुपर्छ। किन त्यो देशले हाम्रा धेरै श्रमिकहरूलाई जीविकोपार्जन गर्ने बाटो दिएको छ।
ओके।
त्यसमा हामीले अझ पनि तपाईँले अघि नै कति कुराहरू भनिसक्नुभयो, त्यो मैले दोहोऱ्याउन चाहिनँ। त्यो सबै कुरा छ र भोलिका दिनमा पनि त्यहाँ हाम्रो भविष्य धेरै छ, त्यो हिसाबले हुनु पर्यो। र देश दुईवटा देशको बिचमा जहिले पनि यो आजकल त विश्व नै एउटा सानो गाउँ भइसक्यो भनिदियो भने हामीले सबै देशहरूसँग राम्रो एउटा सम्बन्ध राख्नुपर्छ, मित्रताको सम्बन्ध राख्नुपर्छ। त्यसमा उहाँहरू आउनु भएको छ, ठिक छ, त्यसलाई हामी सबै मिलेर सफल गर्नुपर्छ। जहाँसम्म बिदाको कुरा छ, मैले व्यक्तिगत रूपले पनि मलाई बिदा चाहिँ धेरै बिदाहरू कम भयो हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। किनभने जति बिदा भयो हाम्रो आफै यसै पनि देशको चाहिँ यस्तो आर्थिक मन्दी भएको बेलामा एक दिन काम रोक्ने भनेको चाहिँ त्यो कुरा होला। तर एउटा बिदा चाहिँ गृहमन्त्रीले मात्रै डिसाइड गर्दैन, त्यो क्याबिनेटले डिसिजन गर्छ नि, त्यो पनि विचार गर्नु पर्यो। त्यहाँ आफूले मात्रै भनेर नहोला होइन, त्यो त सबै के अब सबै गृहमन्त्रीलाई यो देशै चलाउने प्रधानमन्त्री त होइन नि यो देशको, अहिले ऊ गृहमन्त्री मात्रै हो भन्ने कुरा पनि भुल्न भएन। गाली मात्रै उसको भागमा पर्यो, गाली खाप्न हामीले तयार छौँ, तर यो यत्रो प्रधानमन्त्रीज्यूको इनिसिएसनमा भएको यो भिजिट हो नि त। भनिदियो भने त यो सबैजना मिलेर एउटा क्याबिनेटमा कसरी उहाँलाई यहाँ ल्याउने, कसरी के गर्ने भन्ने त सबै छलफल भएर एउटा केही कार्य, त्यसमा त म त्यहाँ नभएको हुनाले मैले किन बिदा दियो मैले भन्न चाहिँ सकिनँ मैले। तर बिदा त कहीँ न कहीँ अब सेक्युरिटीको रिजन हो के हो I don't know, त्यो केही नभएको होला, त्यो सम्मान होला के होला भन्न छैन।
सम्मान हो।
तर अरू पनि बिदा कति छन् जुन बिदा चाहिँ हामीले कटौती गर्न सक्छौँ। किन हामीले सबैले जनताले पनि बुझ्नु पर्यो, कर्मचारीले पनि बुझ्नु पर्यो, नेताले पनि बुझ्नु पर्यो। हामी चाहिँ काममा बढी, मैले भनिहालेँ नि, सदनदेखि नै सुरु गर्नुपर्छ त्यो चाहिँ। हामी काममा बढी काम गर्नु पर्यो, कुरा कम गर्नु पर्यो, घोचपेच कम गर्नु पर्यो। यो खालि एउटाले अर्कालाई गाली गर्ने, यो सोसियल मिडियामा मात्रै भाइरल हुने भएर भएन होइन।
हस्, thank you so much समय दिनुभयो म्याडम, धेरै धेरै धन्यवाद दिन चाहन्छु मान्यज्यू।
धन्यवाद तपाईँलाई पनि, दुई शब्द बोल्न सिकाउँदै हुनुहुन्छ त्यस कारणले चाहिँ धन्यवाद।
हस्, thank you so much. दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद माननीय डाक्टर चन्दा कार्कीसँग आजको विशेष अङ्कमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु। नमस्कार।